ज्ञानेन्द्र दाईको कार्यकर्ता होइन। ज्ञानेन्द्र दाईको सत्कर्मलाई समर्थन गरेर त म आफ्नो खर्चमा काठमाडौँ आएको होइन र उहाँलाई भेट्न, त्यसलाई बिर्सिदिने। म उहाँको कार्यकर्ता त होइन नि त, उहाँको सङ्गठनको सदस्य त म होइन। त्यसकारण व्यक्तिको होइन, घटनाको विषयमा बोल्ने हो। त्यतिखेर मैले भनेको के थिएँ भने म यसको बारेमा बुझेर बोल्नेछु भनेर त्यति मात्र भनेको हो। यसलाई दुई कोणबाट बुझ्न सकिन्छ। प्रथम कोणबाट ज्ञानेन्द्र दाई सही हुनुहुन्थेन, किनभने दुईटा कोण भनेको छु है मैले, फेरि यता काट्ने ठाउँ नहोस् भनेर साथीहरूलाई होइन, दुईटा कोणबाट हेर्न सकिन्छ। पहिलो कोणबाट ज्ञानेन्द्र दाई अलिकता गलत हुनुहुन्थ्यो, किनभने राष्ट्रको माननीय मन्त्रीलाई राम धुलाइदिने, माननीय मन्त्रीलाई, पर्यटन मन्त्रीलाई राम धुलाइदिने होला।
अनि उहाँ चाहिँ ढिलो आउने।
म भन्दैछु त, let me finish first. तपाईँको जो पनि भ्रष्टाचार विरोधी अहिले अनि जो पनि सामाजिक अभियन्ता, मलाई कहिलेकाहीँ सामाजिक अभियन्ता भन्नुहुन्छ साथीहरूले, मलाई लाज लाग्छ।
सही हो,
कसरी भयो म सामाजिक अभियन्ता? आजसम्म मैले समाजको लागि केही पनि गर्न सके जस्तो मलाई लाग्दैन र चर्को स्वरले बोल्दैमा कोही सामाजिक अभियन्ता हुँदैन।
सही हो, सही
अहिले त अलिकति चर्को स्वरले करायो कि सामाजिक अभियन्ता होइन, भ्रष्टाचार विरोधी, अनि ब्याकग्राउन्ड केही नखोज्ने, मान्छेको पृष्ठभूमि केही नखोज्ने, होइन हप्काउने।
भ्रष्टाचार विरुद्ध राज्यलाई गाली गरिदियोस्, कसैलाई गाली गरिदियोस् उहीलाई।
रमेश शिलास्त्र
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
कुनै मेन स्ट्रिम मिडियाको कुरा छोडिदिनुहोस्, धरानको एउटा लोकल टेलिभिजनले पनि मलाई पत्याएन कुनै बेला, मैले बारम्बार अफर गर्दा। तर आज मेरो जुन अवस्था छ त्यसमा युट्युबरहरूको भूमिका उल्लेख्य छ।
आफ्नो नभए पनि।
त्यसकारण म सकारात्मक भूमिकाको लागि युट्युबरहरूलाई नमन गर्छु र एउटा मित्रवत भावले अलि यति साह्रो चाहिँ नगरौँ न साथी हो भनेर पनि बेला बेला भन्ने गर्छु।
नै यो व्यक्तिको चरित्र हत्यामा कोही पनि नजाउँ। कति गरेर बनेको हुन्छ व्यक्ति, जस्तै त्यसलाई छ भने सुधार्ने त भित्रबाट हो नि।
त सही हो,
हामी सञ्चारकर्मी भनेको त महत्त्वपूर्ण राज्यको चौथो अङ्ग नै जस्तै नि। मैले एउटै कुरा मात्र भन्छु, अहिले रवि लामिछानेजीको कुरा गर्नुभयो, म रविजीलाई भेट्न उहीँ गएँ, उहाँलाई भेटेँ, अनि होटलको साउ त भाग्यो भन्ने हल्ला थियो होइन युट्युबमा, खोज्दै खोज्दैन भगायो भन्थे। होटलको साउलाई म जाँदा होटलको साउ गुवा गुवा रोयो, ए भगवान् म कहाँ दशा लागेर यिनीहरू आएर यहाँ बसेछन्, मलाई यस्तो अप्ठ्यारामा पारे होइन, बेकार यो फन्दामा परियो भन्दै रोयो। र हामीलाई लखड्नै खोजे, यी पत्रकार आए कि एउटा शीर्षक लेख्छन्, बेकार गर्छन्, हामीलाई दुःख गर्छन् यो भनेर हामीलाई गाली पनि गरे तिनीहरूले। हेर्नुहोस्, अनि ऊ त पहिला त थुनिएकै रहेछन्, पछाडि जब शालिग्राम तिमिल्सिना, शालिग्राम पुडासैनीको आइसक्यो नि बाहिर आइसकेपछि ए यस्तो भयो भनेपछि उसलाई छोडेको भइसक्यो। त्यस कारण हेरेर कन्टेन्टमा गएर के हो वास्तविक बुझेर गर्दाखेरिमा त्यो अफवाह फैलाएर भ्रष्टाचारी भनेर मात्रै कराएर मात्रै भ्रष्टाचार सिद्धिन्न नि त। भ्रष्टाचारीलाई ट्याक्क भेटाउनु ल्याएर ल सरकार तँ कारवाही गर, ल यसलाई ठिक गर भनेर यसरी प्राविधिक रूपबाट जानु पऱ्यो कि कराएर आफूले के गरिरहेको छ 20औं वर्षमा थाहा छैन, उही मान्छे एक्कासी आएर भ्रष्टाचार भनेपछि हो भन्दै हामी त्यसको पनि मूल्याङ्कन गर्दै जाऊँ क्या रमेशजी, हो कि होइन भन्नुहोस् त।
दिनु पर्यो।
अहिले त सबै भ्रष्टाचार विरोधी यार, सबै जो जसले भ्रष्टाचार गरेर मन्त्रालयमा बस्दा कुम्ल्याएर खाए सबै भ्रष्टाचार विरोधी, हल्लाले मात्रै पनि
आत्ममूल्याङ्कन गर्न पनि जरुरी। यो आज दाइले एकदम राम्रो कुरा गर्नुभयो। यहाँ दुईटा कुरा एकदम नकारात्मक आएका छन् अहिले, कुरा आइहाल्यो कुरामा कुरा होइन। तपाईँको जो पनि भ्रष्टाचार विरोधी अहिले अनि जो पनि सामाजिक अभियन्ता, मलाई कहिलेकाहीँ सामाजिक अभियन्ता भन्नुहुन्छ साथीहरूले, मलाई लाज लाग्छ।
सही हो,
कसरी भयो म सामाजिक अभियन्ता? आजसम्म मैले समाजको लागि केही पनि गर्न सके जस्तो मलाई लाग्दैन र चर्को स्वरले बोल्दैमा कोही सामाजिक अभियन्ता हुँदैन।
सही हो, सही
अहिले त अलिकति चर्को स्वरले करायो कि सामाजिक अभियन्ता होइन, भ्रष्टाचार विरोधी, अनि ब्याकग्राउन्ड केही नखोज्ने, मान्छेको पृष्ठभूमि केही नखोज्ने, होइन हप्काउने।
भ्रष्टाचार विरोधी राज्यलाई गाली गरिदियोस्, कसैलाई गाली गरिदियोस् उहीलाई।
रमेश शिलास्त्र एउटा प्रश्न आएको थियो फेसबुकमा होइन, मेरो युट्युबमा कमेन्ट गर्नुभएको थियो एकजनाले, रमेश प्रसाई पछिल्लो समय बोल्दैन, तपाईँको चाहिँ यो ज्ञानेन्द्र शाहीको विषयमा पनि बोलेन, त्यस्तै गरी ओम हस्पिटलको विषयमा पनि बोलेन, बाटोघाटोको विषयमा पनि बोल्दैन, के राज्यले किनेको हो भन्ने किसिमको कुरा आएको थियो।
हजुर,
खास भएको के हो, बिक्यो कि के हो साथी?
रमेश प्रसाईलाई किन्न सक्ने माताको पुत्र यो धरतीमा प्रकटै भएको छैन जीवन, प्रकटै भएको छैन।
त्यसो भए किन बोल्न छोड्यो, किन?
बोल्न छोडेको चाहिँ यस्तो, विभिन्न कार्यक्रममा म विभिन्न ठाउँमा गइरहँदा अलिकति व्यस्त भएर पनि हो, यहाँहरूकै स्नेहले गर्दाखेरि। र अर्को कुरा चाहिँ एउटा मान्छे एउटै किसिमको विषय र एउटै किसिमको बोली लिएर बारम्बार मान्छेको समय बर्बाद गर्न आइरहनु हुँदैन। विषयवस्तु नयाँ हुनुपर्छ होइन। मलाई हेर्ने जति पनि शुभचिन्तकहरू हुनुहुन्छ नि, मेरो फेसबुक लाइभलाई लाइक सेयर गर्ने मेरा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले म माथि कृपा गरेको हो, मेरो ऋण लिएको होइन कि।
जस्तो
अनि कृष्ण
त्यसकारण
त्यही विषय भनौँ तपाईँले अघि नै, जस्तो त्यही विषयमा चाहिँ, जस्तो ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, ज्ञानेन्द्र दाईका सकारात्मक कामलाई मैले सधैँ समर्थन गरेको छु, तर एक थरी मान्छेको बुझाइ चाहिँ कस्तो छ भने ज्ञानेन्द्र दाईको जोसँग तर्क परे पनि रमेश प्रसाईले त्यसको विषयमा बोलिदियोस्, अथवा ज्ञानेन्द्र दाईको जुनसुकै उहाँको सङ्गठनको विषय, हरकत नभनौँ, त्यो आफ्नो आफ्नो बुझाइ होला होइन, उहाँको सङ्गठनका कार्यशैलीको बारेमा पनि बोलिदियोस्, उहाँको अभियानको बारेमा पनि बोलिदियोस्, अनि उहाँको को कोसँग तर्क हुन्छ त्यसको विषयमा पनि बोलिदियोस्, त्यो होइन नि।
हरकतलाई।
म ज्ञानेन्द्र दाईको कार्यकर्ता होइन, ज्ञानेन्द्र दाईको सत्कर्मलाई समर्थन गरेर त म आफ्नो खर्चमा काठमाडौँ आएको होइन र उहाँलाई भेट्न, त्यसलाई बिर्सिदिने। म उहाँको कार्यकर्ता त होइन नि त, उहाँको सङ्गठनको सदस्य त म होइन। त्यसकारण व्यक्तिको होइन, घटनाको विषयमा बोल्ने हो। त्यतिखेर मैले भनेको के थिएँ भने म यसको बारेमा बुझेर बोल्नेछु भनेर त्यति मात्र भनेको हो। एक थरी साथीहरूलाई बुझाइमा अलिकति मिसअन्डरस्ट्यान्डिङ
होइन, अहिले म पनि युट्युबर नै भएको छु, म तेरो साथीभन्दा पनि त्यही भएर रमेशजी भनेर प्रश्न गरिरहेको छु।
होइन, ठिक छ।
यो नेपालगञ्जको एयरपोर्टको विषयमा चाहिँ सही कि गलत त जनता जान्न चाहन्छ नि
यस्तो यसलाई दुई कोणबाट बुझ्न सकिन्छ। प्रथम कोणबाट ज्ञानेन्द्र दाई सही हुनुहुन्थेन, किनभने दुईटा कोण भनेको छु है मैले, फेरि यता काट्ने ठाउँ नहोस् भनेर साथीहरूलाई होइन, दुईटा कोणबाट हेर्न सकिन्छ।
फेरि भोलि एकमा
पहिलो कोणबाट ज्ञानेन्द्र दाई अलिकता गलत हुनुहुन्थ्यो, किनभने राष्ट्रको माननीय मन्त्रीलाई राम धुलाइदिने, माननीय मन्त्रीलाई, पर्यटन मन्त्रीलाई राम धुलाइदिने होला, म भन्दैछु त, let me finish first होइन, राम धुलाइदिने यो कोणमा आएर दाई अलिकता भद्दा हुनुभयो त्यति बेला।
अनि उहाँ चाहिँ ढिलो आउने।
अब अर्को कोणबाट त्यो एउटा घटना मात्रै होइन, उहाँ 15 मिनट ढिलो आउनुभएको होस् वा आधा घन्टा ढिलो आउनुभएको होस्, तर त्यो एउटा मात्रै घटना होइन के। यी भिभिआइपीले हामीलाई दिएको पीडाको सानो उदाहरण हो त्यो। हामी 1.5 घन्टासम्म जाममा कुर्नुपर्छ उनीहरूको सवारी हुने बेलामा, सडकै छोडिदिनु पर्ने उनीहरूलाई वीरता हो त्यो होइन। सेक्युरिटी दिने भिआइपीलाई, तर त्यही सेक्युरिटीको बहानामा जनतालाई घन्टौँ घन्टा कुराउने, यस्तो भिभिआइपीबाट यस्तो दुःख शास्ति पाइरहेका जनताले वाक्क भएर ज्ञानेन्द्र दाईको त्यो कदमको समर्थन गरेका हुन् र त्यो कदमले अब झकझकायो पनि उनीहरूलाई।
तर रमेशजी, तपाईँले एउटा कार्यक्रममा चाहिँ पर्यटन मन्त्रीको यति बेला रिजल्ट खोज्ने टाइम होइन, केही समय कुर्नुपर्छ, 1.5 महिना मात्रै त भएको छ पनि भनेको होइन र?
होइन, पर्यटन मन्त्रीको रिजल्टको त कुरै भएन नि यहाँ, पर्यटन मन्त्रीको कामको रिजल्ट खोज्ने बेला नै भएको छैन होइन। तर के चाहिँ हो भने पर्यटन मन्त्री योगेश भट्टराई र ज्ञानेन्द्र शाही चाहिँ प्रतिनिधि पात्र भए त्यतिखेर।
पर्यटन मन्त्रीसँग आशा अपेक्षा के छ?
योगेश भट्टराई एकजना युवा नेता हुनुहुन्छ, अहिलेसम्म दाग लागेको छैन, नलागोस् कमरेड, म कामना गर्छु।
ओके, धेरै धेरै धन्यवाद छ। हामीले जति लम्ब्याए पनि यो अन्तर्वार्ता लम्बिरहेको छ। कस्तो
आज इन्द्राणी दोस्रो पटक अमेरिकाबाट आउनुभएका कृष्ण तिवारी लगायतका व्यक्तित्वले धेरै सहयोग लिएर आउनुभएको थियो, जो कि धेरै कपडा भाग्य नेउपानेले र मैले लगेर बाँडिदियोस् भन्नुभएको थियो। त्यसै गरी मलाई, रमेश प्रसाईजीलाई, त्यसै गरी कमला बहिनीलाई उहाँहरूले नगद पुरस्कारसहित दिएर आउनुभएको थियो। त्यस कारण त्यो पुरस्कार लिन पनि अनि त्यही बेलामा ठ्याक्क संजोग पर्यावरण रमेश प्रसाई र कमलालाई एक ठाउँमा राखेर मलाई समेत पुरस्कार दिया हुँदा त्यो खुसी पनि भयो। अनि रमेशजीलाई बोलाएँ मैले। रमेशजीको पनि यो बाल प्रतिभासँग नजिक हुने एउटा चाह पनि थियो एकदम।
हो
बुहारी बनाउनेसम्म पुग्नु भएको थियो रमेश चाहिँ
यो गीतको कथाले माग्यो, त्यो बुहारी सुहारी होइन, यो गीतले जे भन्छ त्यो परिस्थितिमा भयो होइन।
होइन? मैले भन्न खोजेँ त्यो रमाइलो भएको थियो।
तर यसचोटिको इन्द्राणीको यो कमलाको बसाइले पनि के भन्छ भने छत्रबहादुर शाहीसँग अन्तिममा गीत गाउनु भयो नि कति म्याच्योर थियो, कोही रोमान्टिक भयो। अब गाह्रो हुन्छ ठुलो मान्छेलाई सानो मान्छेलाई भन्ने प्रसङ्गमा पनि अप्ठ्यारै हुन्छ उहाँको, हो कि नै?
हो, मलाई अलिकता चुनौती त थियो होइन।
असहज आक्रमणमा जान पनि गाह्रो हुन्छ क्या, एउटा कुरो त्यो हुन्छ होइन र तर उहाँमा त्यति सानो उमेरमा जुनसुकै विषयवस्तुभित्र खेलाउन सक्ने तत्कालै जुन टिट फर ट्याट जस्तालाई तस्तै गरेर हान्नुहुन्छ नि बहिनीले, त्यो भने साँच्चै क्षमता छ उहाँलाई।
हो हो हो।
त्यही भएर यो हुर्काउनुपर्छ, जोगाउनुपर्छ, हामी सबै मिल्नुपर्छ, यस्ता बिरुवा तमामलाई मलजल पानी हाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र यो पटक इन्द्राणी.com युट्युब हेरेर यति अस्तिको कार्यक्रममा पनि तपाईँले हेर्नुभयो भने अमृत सापकोटाजीसँग गाएको, शिशिर भण्डारीसँग गाएको, त्यसै गरी राजु परियारसँग गाएको, अनि रबिन लामिछानेसँग गाएको।
रबिन लामिछाने, चारवटै आएछ।
अहिले ट्रेनिङमा रबिन लामिछानेको छ होइन। त्यस कारण चार चारवटा कार्यक्रम एकदम राम्रो गइराखेको छ र राम्रो प्रसङ्ग बनाउनु भएको छ। आज मैले बढी उहाँलाई गाह्रो हुन्छ भनेर दुईवटा मात्रै गाउने गरेको थिएँ। लास्टमा मुन्द्रेले पनि, माग्नेले पनि, दिपक राजगिरीले पनि दोहोरी गाउन प्रयास गर्नुभयो। पहिला त एकदम आक्रामक तरिका जानुभयो, पछाडि त्यो बहिनीसँग सक्ने कुरै भएन उहाँहरूले, अनि बिचमा रोकियो। त्यस कारण यो पटकको दोहोरी पनि संसारभरि कमलाको उन्नति चाहने, प्रगति चाहने, रमेश प्रसाई जस्ता व्यक्तित्वहरूलाई इन्द्रेणीमा देख्न चाहने, कतिचोटिले रमेश प्रसाईलाई, कतिजनाले रमेश प्रसाईलाई इन्द्रेणीमा ल्याउनु भन्नुभएको थियो होइन। अब रवि लामिछानेलाई पनि यही भन्नुहुन्छ, पशुपतिलाई ल्याउ भन्नुहुन्छ, तर आउने नआउने आफ्नो ठाउँमा छ, मैले निम्तो दिने हो होइन र। त्यसकारण आज म के भन्छु भने कमलजी लगायत सबै यहाँ प्रेम सागरजीहरू सबै हुनुहुन्छ, साथीहरूको नाम सबैको आएन। एक्सन नेपालको जीवन भने मलाई ठ्याक्कै नाम आइहाल्छ, किनभने उहाँ एकदम फुर्तिलो तरिकाले सोधिहाल्नुहुन्छ रमेशजीलाई होइन।
आइहाल्छ, डराउनु हुन्न उहाँ होइन।
त्यसकारण यो इन्द्रेणी हो, यहाँ विवाद हुँदैन, यहाँ विवाद मिलाउने ठाउँ हो, यहाँ फाटेका मन सिलाउने ठाउँ हो, टुटेका मन जुट्ने ठाउँ हो। त्यसकारण हामी भन्छौँ कि अझ रमेशजीको र मेरो कुरा भएको छ, संसारमा जो नामुद जनताले विश्वासमा लिएका छन् त्यति मिलेर देखाइदिउँ न त, हामी यत्रो अरू अरूलाई थर्काउँदै हिँड्नेले हाम्रो काम पनि त गरौँ न त। रवि लामिछाने, तपाईँ, अरू अरू कुलमान जनार्दनको सबै भन्छन्, अपिल भन्छ, सबै भन्छ नि, जति पनि भनिरहेका छन्, सुन्तली भन्दै कुल भन्छन् नि, यो जति मिलेर देखाइदिउँ त पहिला। हामी आफै मिल्न नसक्ने, आफै एकचोटि भेट्न लागि एक वर्ष लागेपछि अनि कसरी देशका नेतालाई मिला भनिराख्ने होइन। त्यस कारण कम्तीमा पनि देशको लागि त्याग गरेर मिल्दिउँ। हप्ता एकचोटि यो टिमले गएर यसो गरौँ है भनौँ, कोही पक्ष लाएर गाली नगरौँ, न कम्युनिस्ट न काङ्ग्रेस न राप्रपा न के, हामी सबै चुनावका दिन पार्टी बनाऊँ, अघि पछि राष्ट्रभक्त विकास पार्टी बनाऊँ क्या। त्यसकारण पत्रकारले पत्रकारलाई माया गरौँ, कलाकारले कलाकारलाई माया गरौँ, नेताले नेतालाई माया गरौँ।
यसको लागि पहल चाहिँ कसले सुरुवात हो भने पहल तपाईँहरू जस्तो मान्छे जुन एक ठाउँमा आउने कुरा गर्नुभयो होइन, पहलको सुरुवात चाहिँ भन्नेले गर्ने कि उहाँहरू सुन्नेले गर्ने?
यो हजुर मैले त अस्तिबाट भने, हामी दुइटाले त भनिराखेको छ। मैले त अझ रविजीलाई मैले 10 चोटि 20 चोटि यहाँ बोलाइसकेँ, उहाँको कुन्नी केले आउन दिँदो रहन्छ, उहाँको आफ्नै नम्स होला होइन। म त रवि कहाँ गएर दिनभरि झोल टम्मर बजाएर गाइदिउँ भने पनि न्यु 24 मेरो बाउको जानेवाला केही पनि छैन, हामीलाई कसैको खानु पनि छैन। उहाँलाई आउन केही अप्ठ्यारो हो भने हामी नै बाजा बोकेर जाम्ला। तर तपाईँको जनताको विश्वास छ, विश्वास भएका मानिसलाई यहाँ स्खलन हुन्छ, राष्ट्रको दशा हो यो कुरा भनेको। जुनसुकै पार्टीका, यो पार्टीको नेता बिग्रियो भन्छौँ, अर्को पार्टी हाँस्छौँ नि, तैँले बुझ्दैन कि यो हामी खत्तम भइराखेका छौँ भनेर। कोही पनि मान्छे बिग्रनु, स्खलन हुनु, ठुलो भएको निर्माण भएको चिज भत्किनु भनेको राम्रो होइन। त्यसकारण म यो पहल रमेशजीले गर्न मलाई उत्तम लाग्छ क्या। रमेशको वचन काट्नेवाला पनि कोही छैन।
ल है रमेश सर, ल
रमेशजीले तपाईँलाई इन्द्रेणीमा सबै ल्याउने, जसका तस पार्ने, तपाईँ हामी सबै मिलेर गयो, नेता पनि मिल्छन्, अब भनेको कुरो मान्छन्, हामी नै मिल्दैन भने कसरी मान्छन्?
यो निम्तो बाँड्न कैसे रमेशजी?
होइन, अब यो विषयमा अब दाइले भनेपछि विचार त गर्नै पर्छ नि।
अवश्य पनि रमेशजीको यो अभियान पनि सफल रहोस्, योभन्दा अगाडिको अभियानहरू पनि सफल छन्।
हस्।
सबैलाई धन्यवाद। फेरि हामी लाइभ दोहोरी हेर्नेछौँ इन्द्रेणी।
र त्यही भनौँ इन्द्रेणी अब कमलालाई हामी चेपाङ बाको घर भन्दा भन्दै र रफिक मियालाई को परिवारलाई, रफिक मिया दाईको स्वर्गीय आत्माको कामना गर्दछु म। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अहिले नेपालभरिकै सबभन्दा ठुलो छाता सङ्गठन छ। त्यहीँका रफिक मिया आज बितेको 18-19 वर्ष पनि भइसक्यो, झन्डै बढी भयो होला। उहाँको सम्झनामा हामीले महिनाको 10,000 उहाँको फ्यामिलीलाई, भाउजूलाई दिने निर्णय गरेका छौँ। त्यही भन्दै जति इन्द्रेणीमा आएर यहाँ बस्नुभयो तपाईँलाई धेरै धन्यवाद। हाम्रो छत्रसाई भाइ लगायत दीपक घिमिरे, दिलीप खड्का, त्यसै गरी खगेन्द्र नेउपाने, नयन सिगदेल, त्यसै गरी सिङ्गो इन्द्रेणी यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छ।
उहाँ केही बोल्नुहुन्छ? आज कमलाजीसँग दोहोरी पछाडि प्रतिक्रिया।
यसै गरी बस्यो भने घरमा अलपत्र, यही भन्छन् इसारामा मेरो भाइ छत्र, छिटो छिटो घरमा जाने आइसकेका छ पत्र। हेर्नुहोस् है त, उहाँलाई पनि जानु छ, कहाँनिर बरु बस्ने। हस् त, नमस्कार।
हुन्छ, धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद।
हुन्छ रमेश सर।
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Prayas media,